मलाई त रुन मन लागिरह।
इंग्लिशमा यसरी भन्ने, I feel like crying.
I feel like crying. यस्तो गर्न मन लागिरहेछ भन्नुपर्दा फिल लाइक भन्नु पर्दो रहेछ। मलाई त रुन मन लागिरहेछ। I feel like crying. अनि नि सर, मलाई हाँस्न मन लागिरहेछ भन्दा पनि फिल लाइक त हो नि है सर? फिल लाइक लाफ हो सर?
अलि मिलेन, यसरी भन्नुहोस्, I feel like laughing. यसो गर्न मन लागिरहेछ अथवा यसो गरौँ गरौँ लागिरहेछ भन्नुपर्दा फिल लाइक भन्ने अनि त्यसपछि आइएनजी लागेको भर्ब लाउने। जस्तै यहाँ छ लाफिङ, अघिको वाक्यमा थियो क्राइङ। यसरी पुच्छरमा इङ लागेको शब्द भन्ने।
ए, फिल लाइक पछि आइएनजी लागेको भर्ब लाउने, I feel like लाफिङ पो भन्नु पर्दो रहेछ। मलाई हाँस्न मन लागिरह। I feel like laughing. मलाई घर छोडेर जाउँ जाउँ जस्तो लागिरह। यसलाई चाहिँ कसरी भन्ने सर?
इंग्लिशमा यसरी, I feel like leaving home.
I feel like leaving home. तिमीलाई एक मुक्का हानु जस्तो लागिरह भन्नुपर्दा नि सर?
यसरी भन्नुहोस्, I feel like giving you a punch.
I feel like giving you a punch. राम्रो कुरो सिकाउनु भयो सरले आज। मैले कसैलाई भन्नु छ तिमीलाई एक मुक्का हानु जस्तो लागिरहेछ भनेर। I feel like giving you a punch. तिमीलाई मुक्का हानु भनेर भन्नु पर्दा नि sir?
Shall I punch you?
Shall I punch you? मुक्का हान्नुलाई चाहिँ पन्च भन्दा रहेछन्। तिमीलाई मुक्का हानु? Shall I punch you? तिमीलाई चिमोटु? अब यसलाई चाहिँ कसरी भन्ने सर?
चिमोट्नुलाई इंग्लिशमा भनिन्छ pinch. Shall I pinch you?
Shall I pinch you? यसो गरौँ उसो गरौँ भन्दा shall I प्रयोग गर्नु पर्दो रहेछ है सर। अनि चिमोटुलाई चाहिँ पिन्च भन्दा रहेछन्। तिमीलाई म चिमोटु? Shall I pinch you? अनि नि सर, तिम्रो कपाल मुसारिदिउँ भन्नुपर्दा नि shall I कपाल मुसारिङ कसरी भन्ने सर? मलाई त आएन।
Shall I stroke your hair? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्, Shall I stroke your hair?
Shall I stroke your hair? कपाल मुसार्नुलाई stroke hair. Shall I stroke your hair? अब अर्को पनि shall I को वाक्य भनौँ न त। तिमीलाई मालिस गरिदिउँ?
इंग्लिशमा यसरी, Shall I give you a massage?
Shall I give you a massage? ल भन भन, Shall I give you a massage? अनि नि सर, किन नबोलेको भनेर सोध्नु पर्दा?
Why don't you speak?
Why don't you speak? ओए, किन नबोलेको? Hey, why don't you speak? अनि त्यसै गरी किन नबोलेको भनेको जस्तै किन नखाएको भनेर सोध्नु पर्दा why don't you नै त लाउने होला नि है सर? कसरी हो?
Why don't you eat?
Why don't you eat? हो त रहेछ नि, why don't you भनेरै त सुरु गर्नुपर्ने रहेछ त। किन नबोलेको, किन नखाएको भनेको जस्ता कुराहरूमा why don't you भन्नुपर्ने रहेछ। किन नखाएको? Why don't you eat? मलाई यस्तो बेहोरा नदेखाऊ है।
Don't show me such behavior. Behavior भनेको बेहोरा। Don't show me such behavior.
Don't show me such behavior. Behavior भनेको चाहिँ बेहोरा। मलाई यस्तो बेहोरा नदेखाऊ है। Don't show me such behavior. मलाई यस्तो कुरा नभन है भन्नुपर्दा पनि त्यस्तै गरी त होला नि है sir?
Don't tell me such things.
Things भनेको कुराहरू, such things भनेको यस्ता कुराहरू अथवा त्यस्ता कुराहरू। Don't tell me such things.
Don't tell me such things. मलाई यस्तो कुराहरू नगर है। Don't tell me such things. अनुमति नलिई नजाऊ है भन्नुपर्दा
Don't leave without taking permission.
Don't leave without taking permission. फेरि एकपल्ट भन्छु है, Don't leave without taking permission. म जे भन्छु त्यो गर भन्नलाई चाहिँ नि सर,
इंग्लिशमा यसरी, Do whatever I tell you.
Do whatever I tell you. म जे जे भन्छु त्यही त्यही गर भन्नुपर्दा Do whatever I tell you. म जहाँ भन्छु त्यहीँ जाऊ अथवा म जहाँ जहाँ भन्छु त्यही त्यही जाऊ।
Go wherever I tell you.
Go wherever I tell you. अब त्यसै गरी नि सर, यो भन्नलाई चाहिँ म जे देखाउँछु त्यही हेर।
See whatever I show.
See whatever I show. See भनेको हेर्नु र देख्नु, सो भनेको चाहिँ देखाउनु। म जे देखाउँछु त्यही हेर। See whatever I show. म जहिले बोलाउँछु तहिले आऊ।
इंग्लिशमा यसरी, Come whenever I call you.
Come whenever I call you. म जहिले बोलाउँछु अथवा म जहिले जहिले बोलाउँछु तहिले तहिले आऊ। Come whenever I call you. जे मन लाग्छ त्यही नगर है।
यसरी भन्नुहोस्, Don't do whatever you like.
Don't do whatever you like. जे मन लाग्छ त्यो नगर है केटाकेटी हो। Don't do whatever you like. Okay kids? जहाँ मन लाग्छ त्यही नजाऊ।
Don't go wherever you like. जहाँ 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 त्यहीँ भन्नुपर्दा wherever. Don't go wherever you like.
Don't go wherever you like. जे मन लाग्छ त्यही नखाऊ।
Don't eat whatever you like.
Don't eat whatever you like. आज त हामीले whenever, whatever, wherever भन्ने जस्ता शब्दहरू पो सिक्यौँ त। होइन, यो हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्दा त के के नयाँ नयाँ कुरा सिक्न पाइन्छ हौ। जे मन लाग्छ त्यो नखाऊ है। Don't eat whatever you like. कुरो बुझ्यौ होइन त?
कुरो बुझ्यौ होइन त भन्नलाई यसरी, You got it, didn't you? फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्, You got it, didn't you?
You got it, didn't you? ए, कुरो बुझ्यौ होइन त भनेर सोध्नु पर्दा त यसरी पो, You got it, didn't you? होइन, मलाई त इङ्ग्लिसमा के के भन्न आइसक्यो एउटै क्लासमा। साथीहरू, तपाईँहरूलाई नि आउँदैछ नि, सर पछि पछि दोहोऱ्याउँदै बोल्नु है म जस्तै। अन्त यो इङ्ग्लिसलाई नआएर सुख, यो मोरो इङ्ग्लिसले कति दुःख दिएको थियो, आजदेखि त अलि धेरै नै आउन थालिरहेछ है मलाई त। अरू केही छ त?
Is there anything else?
Is there anything else? कुरो बुझ्यौ होइन त? अरू केही छ त? You got it, didn't you? Is there anything else? हन के भो सर, सरले त मेरो चित्त दुख्यो पो भन्नुहुन्छ त। इङ्ग्लिसमा यसरी भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
I felt hurt.
I felt hurt. सरले त यो मैले सबै गाली गरे त सरलाई भने जस्तो पो लागेछ। इङ्ग्लिस पो सिकेको त कहाँ तपाईँलाई भन्नु नि, तपाईँ जस्तो श्रद्धेय गुरुदेवलाई यस्ता कुराहरू भन्छु त म। तर सरको चित्त दुखेर नयाँ कुरा सिकियो। मेरो चित्त दुख्यो भन्नुपर्दा I felt hurt.
त्यसो भएदेखि नि सर, मेरो मन रोयो भन्नलाई चाहिँ के भन्ने त sir?
My heart cried. मेरो मन रुन्छ भन्नु पर्यो भने चाहिँ my heart cries. मेरो मन रोयो भन्नुपर्दा my heart cried. हुन त हार्ट भनेको मुटु हो, तर इङ्ग्लिसमा मन रोयो भन्नुको सट्टामा मुटु रोयो भन्ने चलन छ।
My heart cried. इङ्ग्लिसहरूले त मुटु रोयो भन्दा रहेछन् है। हामी नेपालीहरू चाहिँ मन रोयो भन्छौँ। मेरो मन रोयो, my heart cried. यस्तो दृश्य देख्दा मेरो मन रुन्छ भन्नुपर्दा नि sir?
My heart cries to see such a scene.
My heart cries to see such a scene. मेरो मुटु पोल्यो भन्नलाई?
My heart bled. रगत बग्नुलाई ब्लिड अनि रगत बग्यो भन्नु पर्यो भने ब्लेड। नेपालीमा मुटु पोल्यो, तर इङ्ग्लिसमा मुटुबाट रगत बग्यो। My heart bled.
My heart bled. Bleed भनेको रगत आउनु रे, अनि ब्लेड भनेको रगत आयो। नेपालीलाई मुटु पोल्छ, अङ्ग्रेजहरूलाई चाहिँ मुटुबाट रगत आउँदो रहेछ। My heart bled. यस्तो दृश्य देख्दा मेरो मुटु पोल्छ।
My heart bleeds to see such a scene.
My heart bleeds to see such a scene. मेरो सातो गयो भन्नलाई नि sir?
I was in a trance.
I was in a trance. उसको सातो गए जस्तो छ हौ।
It seems he is in a trance.
It seems he is in a trance. मलाई त रुन मन लागिरह।
इङ्ग्लिसमा यसरी भन्ने, I feel like crying.
I feel like crying. यस्तो गर्न मन लागिरहेछ भन्नुपर्दा फिल लाइक भन्नु पर्दो रहेछ। मलाई त रुन मन लागिरहेछ। I feel like crying. अनि नि सर, मलाई हाँस्न मन लागिरहेछ भन्दा पनि फिल लाइक त हो नि है सर? फिल लाइक लाफ हो सर?
अलि मिलेन, यसरी भन्नुहोस्, I feel like laughing. यसो गर्न मन लागिरहेछ अथवा यसो गरौँ गरौँ लागिरहेछ भन्नुपर्दा फिल लाइक भन्ने अनि त्यसपछि आइएनजी लागेको भर्ब लाउने। जस्तै यहाँ छ लाफिङ, अघिको वाक्यमा थियो क्राइङ। यसरी पुच्छरमा इङ लागेको शब्द भन्ने।
ए, फिल लाइक पछि आइएनजी लागेको भर्ब लाउने, I feel like लाफिङ पो भन्नु पर्दो रहेछ। मलाई हाँस्न मन लागिरह। I feel like लाफिङ. मलाई घर छोडेर जाउँ जाउँ जस्तो लागिरह। यसलाई चाहिँ कसरी भन्ने सर?
इङ्ग्लिसमा यसरी, I feel like leaving home.
I feel like leaving home. तिमीलाई एक मुक्का हानु जस्तो लागिरह भन्नुपर्दा नि सर?
यसरी भन्नुहोस्, I feel like giving you a punch.
I feel like giving you a punch. राम्रो कुरो सिकाउनु भयो सरले आज। मैले कसैलाई भन्नु छ तिमीलाई एक मुक्का हानु जस्तो लागिरहेछ भनेर। I feel like giving you a punch. तिमीलाई मुक्का हानु भनेर भन्नु पर्दा नि sir?
Shall I punch you?
Shall I punch you? मुक्का हान्नुलाई चाहिँ पन्च भन्दा रहेछन्। तिमीलाई मुक्का हानु, Shall I punch you? तिमीलाई चिमोटु, अब यसलाई चाहिँ कसरी भन्ने सर?
चिमोट्नुलाई इङ्ग्लिसमा भनिन्छ pinch. Shall I pinch you?
Shall I pinch you? यसो गरौँ उसो गरौँ भन्दा स्याल आई प्रयोग गर्नु पर्दो रहेछ है सर। अनि चिमोटुलाई चाहिँ पिन्च भन्दा रहेछन्। तिमीलाई म चिमोटु, Shall I pinch you? अनि नि सर, तिम्रो कपाल मुसारिदिउँ भन्नुपर्दा नि?
Shall I कपाल मुसारिङ कसरी भन्ने सर, मलाई त आएन।
Shall I stroke your hair? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्। Shall I stroke your hair?
Shall I stroke your hair? कपाल मुसार्नुलाई stroke hair. Shall I stroke your hair? अब अर्को पनि स्याल आईको वाक्य भनौँ न त। तिमीलाई मालिस गरिदिउँ?
इङ्ग्लिसमा यसरी, Shall I give you a massage?
Shall I give you a massage? ल भन भन, Shall I give you a massage? अनि नि सर, किन नबोलेको भनेर सोध्नु पर्दा?
Why don't you speak?
Why don't you speak? ओए किन नबोलेको? Hey, why don't you speak? अनि त्यसै गरी किन नबोलेको भनेको जस्तै किन नखाएको भनेर सोध्नु पर्दा why don't you नै त लाउने होला नि है सर, कसरी हो?
Why don't you eat?
Why don't you eat? हो त रहेछ नि, why don't you भनेरै त सुरु गर्नुपर्ने रहेछ त। किन नबोलेको, किन नखाएको भनेको जस्ता कुराहरूमा why don't you भन्नुपर्ने रहेछ। किन नखाएको? Why don't you eat? मलाई यस्तो बेहोरा नदेखाऊ है।
Don't show me such behavior. Behavior भनेको बेहोरा। Don't show me such behavior.
Don't show me such behavior. Behavior भनेको चाहिँ बेहोरा। मलाई यस्तो बेहोरा नदेखाऊ है। Don't show me such behavior. मलाई यस्तो कुरा नभन है भन्नुपर्दा पनि त्यस्तै गरी त होला नि है sir.
Don't tell me such things. Things भनेको कुराहरू। Such things भनेको यस्ता कुराहरू अथवा त्यस्ता कुराहरू। Don't tell me such things.
Don't tell me such things. मलाई यस्तो कुरा नगर है। Don't tell me such things. अनुमति नलिई नजाऊ है भन्नुपर्दा?
Don't leave without taking permission.
Don't leave without taking permission. फेरि एकपल्ट भन्छु है, Don't leave without taking permission. म जे भन्छु त्यो गर भन्नलाई चाहिँ नि सर?
इङ्ग्लिसमा यसरी, Do whatever I tell you.
Do whatever I tell you. म जे जे भन्छु त्यही त्यही गर भन्नुपर्दा Do whatever I tell you. म जहाँ भन्छु त्यहीँ जाऊ अथवा म जहाँ जहाँ भन्छु त्यही त्यही जाऊ।
Go wherever I tell you.
Go wherever I tell you. अब त्यसै गरी नि सर, यो भन्नलाई चाहिँ म जे देखाउँछु त्यही हेर।
See whatever I show.
See whatever I show. See भनेको हेर्नु र देख्नु, सो भनेको चाहिँ देखाउनु। म जे देखाउँछु त्यही हेर। See whatever I show. म जहिले बोलाउँछु तहिले आऊ।
इङ्ग्लिसमा यसरी, Come whenever I call you.
Come whenever I call you. म जहिले बोलाउँछु अथवा म जहिले जहिले बोलाउँछु तहिले तहिले आऊ। Come whenever I call you. जे मन लाग्छ त्यही नगर है।
यसरी भन्नुहोस्, Don't do whatever you like.
Don't do whatever you like. जे मन लाग्छ त्यो नगर है केटाकेटी हो। Don't do whatever you like. Okay kids? जहाँ मन लाग्छ त्यही नजाऊ।
Don't go wherever you like. जहाँ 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 त्यहीँ भन्नुपर्दा wherever. Don't go wherever you like.
Don't go wherever you like. जे मन लाग्छ त्यही नखाऊ।
Don't eat whatever you like.
Don't eat whatever you like. आज त हामीले whenever, whatever, wherever भन्ने जस्ता शब्दहरू पो सिक्यौँ त। होइन, यो हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्दा त के के नयाँ नयाँ कुरा सिक्न पाइन्छ हौ। जे मन लाग्छ त्यो नखाऊ है। Don't eat whatever you like. कुरो बुझ्यौ होइन त?
कुरो बुझ्यौ होइन त भन्नलाई यसरी, You got it, didn't you? फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्, You got it, didn't you?
You got it, didn't you? ए, कुरो बुझ्यौ होइन त भनेर सोध्नु पर्दा त यसरी पो, You got it, didn't you? होइन, मलाई त इङ्ग्लिसमा के के भन्न आइसक्यो एउटै क्लासमा। साथीहरू, तपाईँहरूलाई नि आउँदैछ नि? सर पछि पछि दोहोऱ्याउँदै बोल्नु है म जस्तै। अन्त यो इङ्ग्लिसलाई नआएर सुख, यो मोरो इङ्ग्लिसले कति दुःख दिएको थियो, आजदेखि त अलि धेरै नै आउन थालिरहेछ है मलाई त। अरू केही छ त?
Is there anything else?
Is there anything else? कुरो बुझ्यौ होइन त? अरू केही छ त? You got it, didn't you? Is there anything else? हन के भो सर, सरले त मेरो चित्त दुख्यो पो भन्नुहुन्छ त। इङ्ग्लिसमा यसरी भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
I felt hurt.
I felt hurt. सरले त यो मैले सबै गाली गरे त सरलाई भने जस्तो पो लागेछ। इङ्ग्लिस पो सिकेको त कहाँ तपाईँलाई भन्नु नि, तपाईँ जस्तो श्रद्धेय गुरुदेवलाई यस्ता कुराहरू भन्छु त म। तर सरको चित्त दुखेर नयाँ कुरा सिकियो। मेरो चित्त दुख्यो भन्नुपर्दा I felt hurt. त्यसो भएदेखि नि सर, मेरो मन रोयो भन्नलाई चाहिँ के भन्ने त sir?
My heart cried. मेरो मन रुन्छ भन्नु पर्यो भने चाहिँ my heart cries. मेरो मन रोयो भन्नुपर्दा my heart cried. हुन त हार्ट भनेको मुटु हो, तर इङ्ग्लिसमा मन रोयो भन्नुको सट्टामा मुटु रोयो भन्ने चलन छ।
My heart cried. इङ्ग्लिसहरूले त मुटु रोयो भन्दा रहेछन् है, हामी नेपालीहरू चाहिँ मन रोयो भन्छौँ। मेरो मन रोयो, my heart cried. यस्तो दृश्य देख्दा मेरो मन रुन्छ भन्नुपर्दा नि sir?
My heart cries to see such a scene.
My heart cries to see such a scene. मेरो मुटु पोल्यो भन्नलाई?
My heart bled. रगत बग्नुलाई ब्लिड अनि रगत बग्यो भन्नु पर्यो भने ब्लेड। नेपालीमा मुटु पोल्यो, तर इङ्ग्लिसमा मुटुबाट रगत बग्यो। My heart bled.
My heart bled. Bleed भनेको रगत आउनु रे, अनि ब्लेड भनेको रगत आयो। नेपालीलाई मुटु पोल्छ, अङ्ग्रेजहरूलाई चाहिँ मुटुबाट रगत आउँदो रहेछ। My heart bled. यस्तो दृश्य देख्दा मेरो मुटु पोल्छ।
My heart bleeds to see such a scene.
My heart bleeds to see such a scene. मेरो सातो गयो भन्नलाई नि sir?
I was in a trance.
I was in a trance. उसको सातो गए जस्तो छ हौ।
It seems he is in a trance.
It seems he is in a trance. मलाई त रुन मन लागिरह।
इङ्ग्लिसमा यसरी भन्ने, I feel like crying.
I feel like crying. यस्तो गर्न मन लागिरहेछ भन्नुपर्दा फिल लाइक भन्नु पर्दो रहेछ। मलाई त रुन मन लागिरहेछ। I feel like crying. अनि नि सर, मलाई हाँस्न मन लागिरहेछ भन्दा पनि फिल लाइक त हो नि है सर? फिल लाइक लाफ हो सर?
अलि मिलेन। यसरी भन्नुहोस्, I feel like laughing. यसो गर्न मन लागिरहेछ अथवा यसो गरौँ गरौँ लागिरहेछ भन्नुपर्दा feel like भन्ने अनि त्यसपछि ing लागेको भर्ब लाउने। जस्तै यहाँ छ laughing, अघिको वाक्यमा थियो crying। यसरी पुच्छरमा इङ लागेको शब्द भन्ने।
ए, फिल लाइक पछि आइएनजी लागेको भर्ब लाउने, I feel like लाफिङ पो भन्नु पर्दो रहेछ। मलाई हाँस्न मन लागिरह। I feel like लाफिङ। मलाई घर छोडेर जाउँ जाउँ जस्तो लागिरह। यसलाई चाहिँ कसरी भन्ने सर?
इङ्ग्लिसमा यसरी, I feel like leaving home.
I feel like leaving home. तिमीलाई एक मुक्का हानु जस्तो लागिरह भन्नुपर्दा नि सर?
यसरी भन्नुहोस्, I feel like giving you a punch.
I feel like giving you a punch. राम्रो कुरो सिकाउनु भयो सरले आज। मैले कसैलाई भन्नु छ तिमीलाई एक मुक्का हानु जस्तो लागिरहेछ भनेर। I feel like giving you a punch. तिमीलाई मुक्का हानु भनेर भन्नु पर्दा नि sir?
Shall I punch you?
Shall I punch you? मुक्का हान्नुलाई चाहिँ पन्च भन्दा रहेछन्। तिमीलाई मुक्का हानु, Shall I punch you? तिमीलाई चिमोटु। अब यसलाई चाहिँ कसरी भन्ने सर?
चिमोट्नुलाई इङ्ग्लिसमा भनिन्छ pinch. Shall I pinch you?
Shall I pinch you? यसो गरौँ उसो गरौँ भन्दा स्याल आई प्रयोग गर्नु पर्दो रहेछ है सर। अनि चिमोटुलाई चाहिँ पिन्च भन्दा रहेछन्। तिमीलाई म चिमोटु, Shall I pinch you? अनि नि सर, तिम्रो कपाल मुसारिदिउँ भन्नुपर्दा नि स्याल आई कपाल मुसारिङ कसरी भन्ने सर? मलाई त आएन।
Shall I stroke your hair? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्, Shall I stroke your hair?
Shall I stroke your hair? कपाल मुसार्नुलाई stroke hair. Shall I stroke your hair? अब अर्को पनि स्याल आईको वाक्य भनौँ न त। तिमीलाई मालिस गरिदिउँ।
इङ्ग्लिसमा यसरी, Shall I give you a massage?
Shall I give you a massage? ल भन भन, Shall I give you a massage? अनि नि सर, किन नबोलेको भनेर सोध्नु पर्दा?
Why don't you speak?
Why don't you speak? ओए, किन नबोलेको? Hey, why don't you speak? अनि त्यसै गरी किन नबोलेको भनेको जस्तै किन नखाएको भनेर सोध्नु पर्दा why don't you नै त लाउने होला नि है सर? कसरी हो?
Why don't you eat?
Why don't you eat? हो त रहेछ नि, why don't you भनेरै त सुरु गर्नुपर्ने रहेछ त। किन नबोलेको, किन नखाएको भनेको जस्ता कुराहरूमा why don't you भन्नुपर्ने रहेछ। किन नखाएको, why don't you eat? मलाई यस्तो बेहोरा नदेखाऊ है।
Don't show me such behavior. Behavior भनेको बेहोरा। Don't show me such behavior.
Don't show me such behavior. Behavior भनेको चाहिँ बेहोरा। मलाई यस्तो बेहोरा नदेखाऊ है। Don't show me such behavior. मलाई यस्तो कुरा नभन है भन्नुपर्दा पनि त्यस्तै गरी त होला नि है sir?
Don't tell me such things. Things भनेको कुराहरू, such things भनेको यस्ता कुराहरू अथवा त्यस्ता कुराहरू। Don't tell me such things.
Don't tell me such things. मलाई यस्तो कुराहरू नगर है। Don't tell me such things. अनुमति नलिई नजाऊ है भन्नुपर्दा?
Don't leave without taking permission.
Don't leave without taking permission. फेरि एकपल्ट भन्छु है, Don't leave without taking permission. म जे भन्छु त्यो गर भन्नलाई चाहिँ नि सर,
इङ्ग्लिसमा यसरी, Do whatever I tell you.
Do whatever I tell you. म जे जे भन्छु त्यही त्यही गर भन्नुपर्दा Do whatever I tell you. म जहाँ भन्छु त्यहीँ जाऊ अथवा म जहाँ जहाँ भन्छु त्यही त्यही जाऊ।
Go wherever I tell you.
Go wherever I tell you. अब त्यसै गरी नि सर, यो भन्नलाई चाहिँ म जे देखाउँछु त्यही हेर।
See whatever I show.
See whatever I show. See भनेको हेर्नु र देख्नु, सो भनेको चाहिँ देखाउनु। म जे देखाउँछु त्यही हेर। See whatever I show. म जहिले बोलाउँछु तहिले आऊ।
इङ्ग्लिसमा यसरी, Come whenever I call you.
Come whenever I call you. म जहिले बोलाउँछु अथवा म जहिले जहिले बोलाउँछु तहिले तहिले आऊ। Come whenever I call you. जे मन लाग्छ त्यही नगर है।
यसरी भन्नुहोस्, Don't do whatever you like.
Don't do whatever you like. जे मन लाग्छ त्यो नगर है केटाकेटी हो। Don't do whatever you like. Okay kids? जहाँ मन लाग्छ त्यही नजाऊ।
Don't go wherever you like. जहाँ जहाँ, जहाँ त्यहीँ भन्नुपर्दा wherever. Don't go wherever you like.
Don't go wherever you like. जे मन लाग्छ त्यही नखाऊ।
Don't eat whatever you like.
Don't eat whatever you like. आज त हामीले whenever, whatever, wherever भन्ने जस्ता शब्दहरू पो सिक्यौँ त। होइन, यो हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्दा त के के नयाँ नयाँ कुरा सिक्न पाइन्छ हौ। जे मन लाग्छ त्यो नखाऊ है। Don't eat whatever you like. कुरो बुझ्यौ होइन त?
कुरो बुझ्यौ होइन त भन्नलाई यसरी, You got it, didn't you? फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्, You got it, didn't you?
You got it, didn't you? ए कुरो बुझ्यौ होइन त भनेर सोध्नु पर्दा त यसरी पो, You got it, didn't you? होइन, मलाई त इङ्ग्लिसमा के के भन्न आइसक्यो एउटै क्लासमा। साथीहरू तपाईँहरूलाई नि आउँदैछ नि, सर पछि पछि दोहोऱ्याउँदै बोल्नु है म जस्तै। अन्त यो इङ्ग्लिसलाई नआएर सुख, यो मोरो इङ्ग्लिसले कति दुःख दिएको थियो, आजदेखि त अलि धेरै नै आउन थालिरहेछ है मलाई त। अरू केही छ त?
Is there anything else?
Is there anything else? कुरो बुझ्यौ होइन त? अरू केही छ त? You got it, didn't you? Is there anything else? हन के भो सर, सरले त मेरो चित्त दुख्यो पो भन्नुहुन्छ त। इङ्ग्लिसमा यसरी भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
I felt hurt.
I felt hurt. सरले त यो मैले सबै गाली गरे त सरलाई भने जस्तो पो लागेछ। इङ्ग्लिस पो सिकेको त कहाँ तपाईँलाई भन्नु नि, तपाईँ जस्तो श्रद्धेय गुरुदेवलाई यस्ता कुराहरू भन्छु त म। तर सरको चित्त दुखेर नयाँ कुरा सिकियो। मेरो चित्त दुख्यो भन्नुपर्दा I felt hurt. त्यसो भएदेखि नि सर, मेरो मन रोयो भन्नलाई चाहिँ के भन्ने त sir?
My heart cried. मेरो मन रुन्छ भन्नु पर्यो भने चाहिँ my heart cries. मेरो मन रोयो भन्नुपर्दा my heart cried. हुन त हार्ट भनेको मुटु हो, तर इङ्ग्लिसमा मन रोयो भन्नुको सट्टामा मुटु रोयो भन्ने चलन छ।
My heart cried.
इङ्ग्लिसहरूले त मुटु रोयो भन्दा रहेछन् है। हामी नेपालीहरू चाहिँ मन रोयो भन्छौँ। मेरो मन रोयो, my heart cried. यस्तो दृश्य देख्दा मेरो मन रुन्छ भन्नुपर्दा नि sir?
My heart cries to see such a scene.
My heart cries to see such a scene. मेरो मुटु पोल्यो भन्नलाई?
My heart bled. रगत बग्नुलाई ब्लिड अनि रगत बग्यो भन्नु पर्यो भने ब्लेड। नेपालीमा मुटु पोल्यो तर इङ्ग्लिसमा मुटुबाट रगत बग्यो। My heart bled.
My heart bled. Bleed भनेको रगत आउनु रे अनि ब्लेड भनेको रगत आयो। नेपालीलाई मुटु पोल्छ, अङ्ग्रेजहरूलाई चाहिँ मुटुबाट रगत आउँदो रहेछ। My heart bled. यस्तो दृश्य देख्दा मेरो मुटु पोल्छ।
My heart bleeds to see such a scene.
My heart bleeds to see such a scene. मेरो सातो गयो भन्नलाई नि sir?
I was in a trance.
I was in a trance. उसको सातो गए जस्तो छ हौ।
It seems he is in a trance.
It seems he is in a trance. मलाई त रुन मन लागिरह।
इङ्ग्लिसमा यसरी भन्ने, I feel like crying.
I feel like crying. यस्तो गर्न मन लागिरहेछ भन्नुपर्दा फिल लाइक भन्नु पर्दो रहेछ। मलाई त रुन मन लागिरहेछ। I feel like crying. अनि नि सर, मलाई हाँस्न मन लागिरहेछ भन्दा पनि फिल लाइक त हो नि है सर? फिल लाइक लाफ हो सर?
अलि मिलेन, यसरी भन्नुहोस्, I feel like laughing. यसो गर्न मन लागिरहेछ अथवा यसो गरौँ गरौँ लागिरहेछ भन्नुपर्दा फिल लाइक भन्ने अनि त्यसपछि आइएनजी लागेको भर्ब लाउने। जस्तै यहाँ छ लाफिङ, अघिको वाक्यमा थियो क्राइङ। यसरी पुच्छरमा इङ लागेको शब्द भन्ने।
ए, फिल लाइक पछि आइएनजी लागेको भर्ब लाउने, I feel like लाफिङ पो भन्नु पर्दो रहेछ। मलाई हाँस्न मन लागिरह। I feel like laughing. मलाई घर छोडेर जाउँ जाउँ जस्तो लागिरह। यसलाई चाहिँ कसरी भन्ने सर?
इङ्ग्लिसमा यसरी, I feel like leaving home.
I feel like leaving home. तिमीलाई एक मुक्का हानु जस्तो लागिरह भन्नुपर्दा नि सर?
यसरी भन्नुहोस्, I feel like giving you a punch.
I feel like giving you a punch. राम्रो कुरो सिकाउनु भयो सरले आज। मैले कसैलाई भन्नु छ तिमीलाई एक मुक्का हानु जस्तो लागिरहेछ भनेर। I feel like giving you a punch. तिमीलाई मुक्का हानु भनेर भन्नु पर्दा नि sir?
Shall I punch you?
Shall I punch you? मुक्का हान्नुलाई चाहिँ पन्च भन्दा रहेछन्। तिमीलाई मुक्का हानु? Shall I punch you? तिमीलाई चिमोटु? अब यसलाई चाहिँ कसरी भन्ने सर?
चिमोट्नुलाई इङ्ग्लिसमा भनिन्छ pinch. Shall I pinch you?
Shall I pinch you? यसो गरौँ उसो गरौँ भन्दा स्याल आई प्रयोग गर्नु पर्दो रहेछ है सर। अनि चिमोटुलाई चाहिँ पिन्च भन्दा रहेछन्। तिमीलाई म चिमोटु? Shall I pinch you? अनि नि सर, तिम्रो कपाल मुसारिदिउँ भन्नुपर्दा नि स्याल आई कपाल मुसारिङ कसरी भन्ने सर? मलाई त आएन।
Shall I stroke your hair? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्, Shall I stroke your hair?
Shall I stroke your hair? कपाल मुसार्नुलाई stroke hair. Shall I stroke your hair? अब अर्को पनि स्याल आईको वाक्य भनौँ न त।
तिमीलाई मालिस गरिदिउँ?
इंग्लिशमा यसरी, Shall I give you a massage?
Shall I give you a massage? ल भन भन, Shall I give you a massage? अनि नि सर, किन नबोलेको भनेर सोध्नु पर्दा?
Why don't you speak?
Why don't you speak? ओए, किन नबोलेको? Hey, why don't you speak? अनि त्यसै गरी किन नबोलेको भनेको जस्तै किन नखाएको भनेर सोध्नु पर्दा why don't you नै त लाउने होला नि है सर, कसरी हो?
Why don't you eat?
Why don't you eat? हो त रहेछ नि, why don't you भनेरै त सुरु गर्नुपर्ने रहेछ त। किन नबोलेको, किन नखाएको भनेको जस्ता कुराहरूमा why don't you भन्नुपर्ने रहेछ। किन नखाएको? Why don't you eat? मलाई यस्तो बेहोरा नदेखाऊ है।
Don't show me such behavior. Behavior भनेको बेहोरा। Don't show me such behavior.
Don't show me such behavior. Behavior भनेको चाहिँ बेहोरा। मलाई यस्तो बेहोरा नदेखाऊ है। Don't show me such behavior. मलाई यस्तो कुरा नभन है भन्नुपर्दा पनि त्यस्तै गरी त होला नि है sir.
Don't tell me such things. Things भनेको कुराहरू। Such things भनेको यस्ता कुराहरू अथवा त्यस्ता कुराहरू। Don't tell me such things.
Don't tell me such things. मलाई यस्तो कुरा नगर है। Don't tell me such things. अनुमति नलिई नजाऊ है भन्नुपर्दा?
Don't leave without taking permission.
Don't leave without taking permission. फेरि एकपल्ट भन्छु है, Don't leave without taking permission. म जे भन्छु त्यो गर भन्नलाई चाहिँ नि सर?
इंग्लिशमा यसरी, Do whatever I tell you.
Do whatever I tell you. म जे जे भन्छु त्यही त्यही गर भन्नुपर्दा Do whatever I tell you. म जहाँ भन्छु त्यहीँ जाऊ अथवा म जहाँ जहाँ भन्छु त्यही त्यही जाऊ।
Go wherever I tell you.
Go wherever I tell you. अब त्यसै गरी नि सर, यो भन्नलाई चाहिँ म जे देखाउँछु त्यही हेर।
See whatever I show.
See whatever I show. See भनेको हेर्नु र देख्नु, सो भनेको चाहिँ देखाउनु। म जे देखाउँछु त्यही हेर। See whatever I show. म जहिले बोलाउँछु तहिले आऊ।
इंग्लिशमा यसरी, Come whenever I call you.
Come whenever I call you. म जहिले बोलाउँछु अथवा म जहिले जहिले बोलाउँछु तहिले तहिले आऊ। Come whenever I call you. जे मन लाग्छ त्यही नगर है।
यसरी भन्नुहोस्, Don't do whatever you like.
Don't do whatever you like. जे मन लाग्छ त्यो नगर है केटाकेटी हो। Don't do whatever you like. Okay kids? जहाँ मन लाग्छ त्यही नजाऊ।
Don't go wherever you like. जहाँ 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 त्यहीँ भन्नुपर्दा wherever. Don't go wherever you like.
Don't go wherever you like. जे मन लाग्छ त्यही नखाऊ।
Don't eat whatever you like.
Don't eat whatever you like. आज त हामीले whenever, whatever, wherever भन्ने जस्ता शब्दहरू पो सिक्यौँ त। होइन, यो हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्दा त के के नयाँ नयाँ कुरा सिक्न पाइन्छ हौ। जे मन लाग्छ त्यो नखाऊ है। Don't eat whatever you like.
कुरो बुझ्यौ होइन त?
कुरो बुझ्यौ होइन त भन्नलाई यसरी, You got it, didn't you? फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्, You got it, didn't you?
You got it, didn't you? ए, कुरो बुझ्यौ होइन त भनेर सोध्नु पर्दा त यसरी पो, You got it, didn't you? होइन, मलाई त इङ्ग्लिसमा के के भन्न आइसक्यो एउटै क्लासमा। साथीहरू, तपाईँहरूलाई नि आउँदैछ नि, सर पछि पछि दोहोऱ्याउँदै बोल्नु है म जस्तै। अन्त यो इङ्ग्लिसलाई नआएर सुख, यो मोरो इङ्ग्लिसले कति दुःख दिएको थियो, आजदेखि त अलि धेरै नै आउन थालिरहेछ है मलाई त। अरू केही छ त?
Is there anything else?
Is there anything else? कुरो बुझ्यो होइन त? अरू केही छ त? You got it, didn't you? Is there anything else? हन के भो सर, सरले त मेरो चित्त दुख्यो पो भन्नुहुन्छ त। इङ्ग्लिसमा यसरी भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
I felt hurt.
I felt hurt. सरले त यो मैले सबै गाली गरे त सरलाई भने जस्तो पो लागेछ। इङ्ग्लिस पो सिकेको त कहाँ तपाईँलाई भन्नु नि, तपाईँ जस्तो श्रद्धेय गुरुदेवलाई यस्ता कुराहरू भन्छु त म। तर सरको चित्त दुखेर नयाँ कुरा सिकियो। मेरो चित्त दुख्यो भन्नुपर्दा I felt hurt. त्यसो भएदेखि नि सर, मेरो मन रोयो भन्नलाई चाहिँ के भन्ने त sir?
My heart cried. मेरो मन रुन्छ भन्नु पर्यो भने चाहिँ my heart cries. मेरो मन रोयो भन्नुपर्दा my heart cried. हुन त हार्ट भनेको मुटु हो, तर इङ्ग्लिसमा मन रोयो भन्नुको सट्टामा मुटु रोयो भन्ने चलन छ।
My heart cried. इङ्ग्लिसहरूले त मुटु रोयो भन्दा रहेछन् है, हामी नेपालीहरू चाहिँ मन रोयो भन्छौँ। मेरो मन रोयो, my heart cried. यस्तो दृश्य देख्दा मेरो मन रुन्छ भन्नुपर्दा नि sir?
My heart cries to see such a scene.
My heart cries to see such a scene. मेरो मुटु पोल्यो भन्नलाई?
My heart bled. रगत बग्नुलाई ब्लिड, अनि रगत बग्यो भन्नु पर्यो भने ब्लेड। नेपालीमा मुटु पोल्यो, तर इङ्ग्लिसमा मुटुबाट रगत बग्यो। My heart bled.
My heart bled. Bleed भनेको रगत आउनु रे, अनि ब्लेड भनेको रगत आयो। नेपालीलाई मुटु पोल्छ, अङ्ग्रेजहरूलाई चाहिँ मुटुबाट रगत आउँदो रहेछ। My heart bled. यस्तो दृश्य देख्दा मेरो मुटु पोल्छ।
My heart bleeds to see such a scene.
My heart bleeds to see such a scene. मेरो सातो गयो भन्नलाई नि sir?
I was in a trance.
I was in a trance. उसको सातो गए जस्तो छ हौ।
It seems he is in a trance.
It seems he is in a trance. मलाई त रुन मन लागिरह।
इङ्ग्लिसमा यसरी भन्ने, I feel like crying.
I feel like crying. यस्तो गर्न मन लागिरहेछ भन्नुपर्दा फिल लाइक भन्नु पर्दो रहेछ। मलाई त रुन मन लागिरहेछ। I feel like crying. अनि नि सर, मलाई हाँस्न मन लागिरहेछ भन्दा पनि फिल लाइक त हो नि है सर? फिल लाइक लाफ हो सर?
अलि मिलेन, यसरी भन्नुहोस्, I feel like laughing. यसो गर्न मन लागिरहेछ अथवा यसो गरौँ गरौँ लागिरहेछ भन्नुपर्दा फिल लाइक भन्ने अनि त्यसपछि आइएनजी लागेको भर्ब लाउने। जस्तै यहाँ छ लाफिङ, अघिको वाक्यमा थियो क्राइङ। यसरी पुच्छरमा इङ लागेको शब्द भन्ने।
ए, फिल लाइक पछि आइएनजी लागेको भर्ब लाउने।
I feel like laughing पो भन्नु पर्दो रहेछ। मलाई हाँस्न मन लागिरह। I feel like laughing. मलाई घर छोडेर जाउँ जाउँ जस्तो लागिरह। यसलाई चाहिँ कसरी भन्ने सर?
इङ्ग्लिसमा यसरी, I feel like leaving home.
I feel like leaving home. तिमीलाई एक मुक्का हानु जस्तो लागिरह भन्नुपर्दा नि सर?
यसरी भन्नुहोस्, I feel like giving you a punch.
I feel like giving you a punch. राम्रो कुरो सिकाउनु भयो सरले आज। मैले कसैलाई भन्नु छ तिमीलाई एक मुक्का हानु जस्तो लागिरहेछ भनेर। I feel like giving you a punch. तिमीलाई मुक्का हानु भनेर भन्नु पर्दा नि sir?
Shall I punch you?
Shall I punch you? मुक्का हान्नुलाई चाहिँ पन्च भन्दा रहेछन्। तिमीलाई मुक्का हानु? Shall I punch you? तिमीलाई चिमोटु? अब यसलाई चाहिँ कसरी भन्ने सर?
चिमोट्नुलाई इङ्ग्लिसमा भनिन्छ pinch. Shall I pinch you?
Shall I pinch you? यसो गरौँ उसो गरौँ भन्दा shall I प्रयोग गर्नु पर्दो रहेछ है सर। अनि चिमोटुलाई चाहिँ पिन्च भन्दा रहेछन्। तिमीलाई म चिमोटु? Shall I pinch you? अनि नि सर, तिम्रो कपाल मुसारिदिउँ भन्नुपर्दा नि shall I कपाल मुसारिङ कसरी भन्ने सर? मलाई त आएन।
Shall I stroke your hair? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्, Shall I stroke your hair?
Shall I stroke your hair? कपाल मुसार्नुलाई stroke hair. Shall I stroke your hair? अब अर्को पनि shall I को वाक्य भनौँ न त। तिमीलाई मालिस गरिदिउँ?
इङ्ग्लिसमा यसरी, Shall I give you a massage?
Shall I give you a massage? ल भन भन, Shall I give you a massage? अनि नि सर, किन नबोलेको भनेर सोध्नु पर्दा?
Why don't you speak?
Why don't you speak? ओए किन नबोलेको? Hey, why don't you speak? अनि त्यसै गरी किन नबोलेको भनेको जस्तै किन नखाएको भनेर सोध्नु पर्दा why don't you नै त लाउने होला नि है सर? कसरी हो?
Why don't you eat?
Why don't you eat? हो त रहेछ नि, why don't you भनेरै त सुरु गर्नुपर्ने रहेछ त। किन नबोलेको, किन नखाएको भनेको जस्ता कुराहरूमा why don't you भन्नुपर्ने रहेछ। किन नखाएको? Why don't you eat? मलाई यस्तो बेहोरा नदेखाऊ है।
Don't show me such behavior. Behavior भनेको बेहोरा। Don't show me such behavior.
Don't show me such behavior. Behavior भनेको चाहिँ बेहोरा। मलाई यस्तो बेहोरा नदेखाऊ है। Don't show me such behavior. मलाई यस्तो कुरा नभन है भन्नुपर्दा पनि त्यस्तै गरी त होला नि है sir?
Don't tell me such things. Things भनेको कुराहरू, such things भनेको यस्ता कुराहरू अथवा त्यस्ता कुराहरू। Don't tell me such things.
Don't tell me such things. मलाई यस्तो कुराहरू नगर है। Don't tell me such things. अनुमति नलिई नजाऊ है भन्नुपर्दा?
Don't leave without taking permission.
Don't leave without taking permission. फेरि एकपल्ट भन्छु है, Don't leave without taking permission. म जे भन्छु त्यो गर भन्नलाई चाहिँ नि सर?
इङ्ग्लिसमा यसरी, Do whatever I tell you.
Do whatever I tell you. म जे जे भन्छु त्यही त्यही गर भन्नुपर्दा Do whatever I tell you.
म जहाँ भन्छु त्यहीँ जाऊ अथवा म जहाँ जहाँ भन्छु त्यहीँ त्यहीँ जाऊ।
Go wherever I tell you.
Go wherever I tell you. अब त्यसै गरी नि सर, यो भन्नलाई चाहिँ म जे देखाउँछु त्यही हेर।
See whatever I show.
See whatever I show. See भनेको हेर्नु र देख्नु, सो भनेको चाहिँ देखाउनु। म जे देखाउँछु त्यही हेर। See whatever I show. म जहिले बोलाउँछु तहिले आऊ।
इङ्ग्लिसमा यसरी, Come whenever I call you.
Come whenever I call you. म जहिले बोलाउँछु अथवा म जहिले जहिले बोलाउँछु तहिले तहिले आऊ। Come whenever I call you. जे मन लाग्छ त्यही नगर है।
यसरी भन्नुहोस्, Don't do whatever you like.
Don't do whatever you like. जे मन लाग्छ त्यो नगर है केटाकेटी हो। Don't do whatever you like. Okay kids? जहाँ मन लाग्छ त्यही नजाऊ।
Don't go wherever you like. जहाँ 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 त्यहीँ भन्नुपर्दा wherever. Don't go wherever you like.
Don't go wherever you like. जे मन लाग्छ त्यही नखाऊ।
Don't eat whatever you like.
Don't eat whatever you like. आज त हामीले whenever, whatever, wherever भन्ने जस्ता शब्दहरू पो सिक्यौँ त। होइन, यो हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्दा त के के नयाँ नयाँ कुरा सिक्न पाइन्छ हौ। जे मन लाग्छ त्यो नखाऊ है। Don't eat whatever you like. कुरो बुझ्यौ होइन त?
कुरो बुझ्यौ होइन त भन्नलाई यसरी, You got it, didn't you? फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईँ भन्नुहोस्, You got it, didn't you?
You got it, didn't you? ए, कुरो बुझ्यौ होइन त भनेर सोध्नु पर्दा त यसरी पो, You got it, didn't you? होइन, मलाई त इङ्ग्लिसमा के के भन्न आइसक्यो एउटै क्लासमा। साथीहरू, तपाईँहरूलाई नि आउँदैछ नि? सर पछि पछि दोहोऱ्याउँदै बोल्नु है म जस्तै। अन्त यो इङ्ग्लिसलाई नआएर सुख, यो मोरो इङ्ग्लिसले कति दुःख दिएको थियो, आजदेखि त अलि धेरै नै आउन थालिरहेछ है मलाई त। अरू केही छ त?
Is there anything else?
Is there anything else? कुरो बुझ्यौ होइन त? अरू केही छ त? You got it, didn't you? Is there anything else? हन के भो सर, सरले त मेरो चित्त दुख्यो पो भन्नुहुन्छ त। इङ्ग्लिसमा यसरी भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
I felt hurt.
I felt hurt. सरले त यो मैले सबै गाली गरे त सरलाई भने जस्तो पो लागेछ। इङ्ग्लिस पो सिकेको त कहाँ तपाईँलाई भन्नु नि, तपाईँ जस्तो श्रद्धेय गुरुदेवलाई यस्ता कुराहरू भन्छु त म। तर सरको चित्त दुखेर नयाँ कुरा सिकियो। मेरो चित्त दुख्यो भन्नुपर्दा I felt hurt. त्यसो भएदेखि नि सर, मेरो मन रोयो भन्नलाई चाहिँ के भन्ने त सर?
My heart cried. मेरो मन रुन्छ भन्नु पर्यो भने चाहिँ my heart cries. मेरो मन रोयो भन्नुपर्दा my heart cried. हुन त हार्ट भनेको मुटु हो, तर इङ्ग्लिसमा मन रोयो भन्नुको सट्टामा मुटु रोयो भन्ने चलन छ।
My heart cried. इङ्ग्लिसहरूले त मुटु रोयो भन्दा रहेछन् है, हामी नेपालीहरू चाहिँ मन रोयो भन्छौँ। मेरो मन रोयो, my heart cried. यस्तो दृश्य देख्दा मेरो मन रुन्छ भन्नुपर्दा नि sir?
My heart cries to see such a scene.
My heart cries to see such a scene. मेरो मुटु पोल्यो भन्नलाई?
My heart bled. रगत बग्नुलाई ब्लिड अनि रगत बग्यो भन्नु पर्यो भने ब्लेड। नेपालीमा मुटु पोल्यो, तर इङ्ग्लिसमा मुटुबाट रगत बग्यो। My heart bled.
My heart bled. Bleed भनेको रगत आउनु रे, अनि ब्लेड भनेको रगत आयो। नेपालीलाई मुटु पोल्छ, अङ्ग्रेजहरूलाई चाहिँ मुटुबाट रगत आउँदो रहेछ। My heart bled. यस्तो दृश्य देख्दा मेरो मुटु पोल्छ।
My heart bleeds to see such a scene.
My heart bleeds to see such a scene. मेरो सातो गयो भन्नलाई नि sir.
I was in a trance.
I was in a trance. उसको सातो गए जस्तो छ हौ।
It seems he is in a trance.
It seems he is in a trance.